सुने मैले एउटा भिडियोमा भन्नुभएको छ कि यो फिल्म चाहिँ मेरो आमाहरूको लागि अनि बुवाहरूको लागि, अलिकति एज गइसकेको मान्छेहरूले चाहिँ मन पराउने चलचित्र हो। मैले उहाँलाई रिक्वेस्ट गर्न चाहेँ, मेरो चलचित्रले तपाईँको संस्कार सिकाएको छ, मेरो चलचित्रले परिवारसँगको केमिस्ट्री देखाएको छ, मेरो चलचित्रले अनुशासन सिकाएको छ, मेरो चलचित्रले आमा बुझेको छ, बुवा बुझेको छ, दिदीबहिनी बुझेको छ। म त्यसमा फेल खाएँ होला। मैले गर्लफ्रेन्ड बोयफ्रेन्डको ग्ल्यामर्स टाइपको सिनहरू मैले फिल्ममा देखाउन सकिनँ होला। राम्रो मोडर्न लुगाहरू चटचिटिक्क लगाएको होइन, मोडर्नवाला हुन्छ नि त्यो तपाईँको क्यारेक्टर अनि तपाईँको बोलीहरू मैले मेरो फिल्ममा देखाउन सकिनँ होला। अहिले जुन परिचित छ, जुन हाम्रो जुन अहिले रियालिटी छ त्यो मैले देखाउन सकिनँ होला। तर मैले बारम्बार भनिरहेको छु, ह्रस्व दीर्घ भनेको इमेजिनेसनवाला स्टोरी हो। हामी कल्पना गर्छौँ नि त्यो टाइपको स्टोरी हो। तपाईँको जीवन मेरो जीवनसँग मेल खाँदैन, तर संस्कार मेल खान्छ।